हेर्नुहोस् है, यो भिडियो हेर्नु होला। आज शेरबहादुर देउवा र गगन थापा पक्षधर दुईटै निर्वाचन आयोगमा पुगेका छन्। नेपाली काङ्ग्रेस फुटिसकेपछि यति बेला नेपाली काङ्ग्रेसभित्र आपसमै ठुलो भिडन्त र झडप भइरहेको छ भने आज मात्रै शेरबहादुर देउवा पक्षधरका नेता कार्यकर्ताहरू पनि निर्वाचन आयोगमा पुगेका थिए भने यतापट्टि फेरि गगन थापा पक्षधरका नेता कार्यकर्ताहरू पनि निर्वाचन आयोगमा पुगेका छन् भने बाहिरपट्टि यो भिड हेर्नुहोला। यो भिडियो जस्ताको तस्तै निर्वाचन आयोगभित्र गगन थापाहरू छलफलमा छन् भने बाहिरपट्टि कार्यकर्ताहरूलाई चाहिँ गेटमै रोकिएको छ, अर्थात् भित्र जान दिइएको छैन। उतापट्टि शेरबहादुर देउवा पक्षधरका नेता कार्यकर्ताहरूले पुरै निर्वाचन आयोग घेरेका छन् भने यतापट्टि फेरि गगन थापा पक्षधरका नेता कार्यकर्ताहरूले निर्वाचन आयोग घेर्ने तयारी गरिरहेका छन्। यति बेला काङ्ग्रेसभित्र ठुलै झडप भइरहेको छ। अब आज दुईटै पक्ष निर्वाचन आयोगमा गएका छन् भने असली काङ्ग्रेस र काङ्ग्रेसको वैधानिकता चाहिँ कसले पाउँछ होला, अर्थात् काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुख र चार तारे झन्डा चाहिँ कसले पाउँछ होला, यो एकदमै महत्त्वपूर्ण विषय बनेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषयमा, को चाहिँ असली काङ्ग्रेस बन्छ होला, शेरबहादुर देउवा या गगन थापा?